माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा सुशासन स्थापित गर्न राजनीतिक नेतृत्वको नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुशासनका लागि आदर्शका कुरा गरेर नहुने, बरु नियत र निष्ठा स्पष्ट हुनुपर्ने बताएका छन्। हामी आदर्शका कुरा त धेरैले गर्छौं, तर व्यवहारमा कसले के गर्छ भन्ने महत्व हुन्छ। त्यसमा नियत र निष्ठा बढी महत्वपूर्ण हुने रहेछ। अध्यक्ष प्रचण्डले भने, के हामी भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा निष्ठापूर्वक जसरी जानुपर्ने हो त्यसरी गएका छौँ त? नेपाली समाजले राजनीतिक दलहरू र सरकारबाट यो महसुस गरेको छ त? यो गम्भीर प्रश्नको जवाफ दिनैपर्छ। आफूले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारिताका साथ काम गरेको स्मरण गराउँदै उनले भने, मैले सरकारमा रहँदा जे बोल्थे र जे गर्थे, अहिले सरकार बाहिर हुँदा पनि त्यही बोलेको छु। मेरो नियत र निष्ठा सफा छ भन्ने कुरा अब जनताले बिस्तारै बुझ्दै गएका छन्। जहाँ भ्रष्टाचार भएको छ भन्ने जनताले आशंका गरेका छन् र सदनमा गम्भीर प्रश्न उठेका छन्, त्यहाँ राजनीतिक नेतृत्वको इमान्दारी जनताले जाँच्न खोजेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले भने, म यसका लागि आफ्नो पक्षबाट योगदान गर्न तयार छु। मैले सरकारमा रहँदा सुशासन, सामाजिक न्याय र समृद्धिका लागि लिएको संकल्पमा अहिले पनि दृढ छु। यसमा पत्रकारिता क्षेत्रको पनि साथ सहयोग चाहिएको छ। नेपालमा राजनीतिक परिवर्तन ल्याउन र त्यसलाई स्थायित्व दिन नेपाली पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको स्पष्ट गर्दै उनले अहिलेको चुनौतीलाई सामना गर्न पनि पत्रकार महासंघले आफूलाई दृढतापूर्वक अघि बढाउनु पर्ने बताए। हिजोदेखि आजसम्म नेपाली पत्रकारिता क्षेत्रले सकारात्मक सूचना प्रवाहमा भूमिका निर्वाह गरेको छ, यो स्मरणीय छ। हिजो युद्ध, शान्ति र संविधान निर्माणको प्रक्रियामा यस क्षेत्रले खेलेको भूमिका अविस्मरणीय ठान्छु, अध्यक्ष प्रचण्डले भने। यो इतिहासमा राम्रैसँग दर्ज पनि भएको छ। अहिलेको युगलाई नै सूचनाको युग भन्ने गरिएको उल्लेख गर्दै उनले डिजिटलाइजेसनले यो क्षेत्रमा धेरै अवसर र चुनौती ल्याएको बताएका छन्। उनले विश्वव्यापी रूपमा गलत र भ्रामक सूचनाहरूको सञ्जाल विस्तार भइरहेको बेलामा यसले सिर्जना गर्ने चुनौती सामना गर्ने दायित्व पत्रकार महासंघको काँधमा रहेको उनको भनाइ थियो। पत्रकारितामा पनि एकनासको अवस्था नरहेको उल्लेख गर्दै उनले भने, श्रमिक पत्रकारका समस्या एकातिर छन् भने अर्कोतिर ठूला मिडिया हाउसहरूले कसलाई बदनाम गर्नु छ योजना नै बनाएर उद्देश्यमूलक रूपमा मेनोबोरिङ गर्ने गरेका छन्। यस्ता बदनियतपूर्ण प्रचारले पत्रकारितालाई बलियो नबनाउने भएकाले पत्रकार महासंघले यस्ता प्रविधि विरुद्ध पनि खबरदार गर्नुपर्छ।
नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु। काम गरेकोमा बधाई भन्न चाहन्छु र आउने दिनमा तपाईहरूले फेरि एउटा नयाँ जिम्मेवारीमा आफ्नो भूमिका पुरा गर्नु नै हुनेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज काठमाडौँ शाखामा निर्वाचित भएर पदभार ग्रहण गर्नुहुने सबै अध्यक्ष लगायत सबैलाई पनि म बधाई र कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु। कार्यक्रमको अध्यक्षता सुरेश सुवेदीजीले गरिराख्नु भएको छ। विशिष्ट अतिथिको रूपमा नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी र त्यसै गरी नेकपा एमालेका युवा नेता महेश बर्तौलाजी हुनुहुन्छ। त्यसै गरी पहिलोचोटि पत्रकार महासङ्घको इतिहासमा महिला नेतृत्वको रूपमा अध्यक्ष निर्वाचित निर्मलाजी र अरू सबै वरिष्ठ पत्रकार र उपस्थित अतिथि साथीहरू, मैले यो बैठकमा छोटो समयको लागि भनेर भनेकै थिएँ। सूर्यजीले पनि त्यो कुरा भन्नुभयो, उद्घोषकले पनि भन्नुभयो। अब अर्जुनजीले र महेशजीले केही कुरा राजनीतिक खालको केही कुरा सांकेतिक रूपमा राख्नुभयो। म अहिले त्यसको जवाफ दिनतिर लाग्नु त्यति उपयुक्त पनि छैन, अहिले समय पनि छैन। फेरि मेरो अहिले गइहाल्नु पर्ने हतारो अरू कारणले होइन, डिप्लोमेटिक क्षेत्रका केही विदेशीहरूसँग चाहिँ अहिले नै कुरा गर्नुपर्ने, सायद उहाँहरू आइसक्नुभयो मेरो क्वार्टरमा, त्यसो भएको हुनाले पनि मलाई अप्ठ्यारो छ। यो कुरा साँचो हो कि हामी पत्रकारिताको क्षेत्रबाट नेपालको राजनैतिक परिवर्तन ल्याउन पनि र त्यसलाई स्थायित्व दिन पनि असाध्यै महत्त्वपूर्ण भूमिका छ। राज्यको चौथो अङ्ग भनिन्छ र यो क्षेत्रले हिजोदेखि आजसम्म जसरी सकारात्मक सोच सम्प्रेषण गर्नको लागि भूमिका खेलेको छ त्यो स्मरणीय छ। मैले चाहे हिजो युद्ध द्वन्द्वको स्थितिको कुरा होस् या शान्ति प्रक्रियाको कुरा होस् या संविधान निर्माणको प्रक्रियामा यस क्षेत्रले खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले र इतिहासमा त्यो राम्रैसँग दर्ज भएको पनि छ। र अहिले युगलाई नै सूचनाको युग पनि भनिन्छ। डिजिटलाइजेसनले यो क्षेत्रमा धेरै अवसर र धेरै चुनौतीहरू ल्याएको छ। त्यसको सामना गर्ने कुरा सजिलो छैन। इन्फर्मेसन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको यति ठुलो सञ्जाल विश्वव्यापी रूपमा तयार भएको छ। त्यसको सामना गर्ने चुनौती मेरो विचारमा नेपाल पत्रकार महासङ्घको काँधमा पनि छ। र राजनीतिक नेतृत्वको कुरा अघि महेशजीले भने जस्तै जिम्मेवारीको साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नु भएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ। र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु। पत्रकारितामा सबै एकै नासको त छैनन्। श्रमिक पत्रकारहरूको जिम्मेवारी भूमिका एक खालको छ, बिग हाउस मिडियाको अर्को खालको छ। म्यानोभरिङ, असाध्यै धेरै म्यानोभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढङ्गले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि।
बदनियतपूर्ण ढङ्गले प्रचार हुने पनि गरेकै छन्। त्यसकारण पत्रकार महासङ्घले यी सबैमा खबरदारी गर्दै स्वच्छ पत्रकारिता, निष्पक्ष सूचना सम्प्रेषणको क्षेत्रमा काम गर्न सकोस्, मेरो शुभकामना छ। मैले आफ्नो तर्फबाट एउटा नयाँ सङ्कल्प पछिल्लोचोटि तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले भनेको थिएँ, केही चिज सकारात्मक सुशासनको पक्षमा र समृद्धिको पक्षमा गर्ने सङ्कल्प मैले लिएको छु भनेको थिएँ। अहिले पनि म त्यही सङ्कल्पमा छु। यो पटक म अलि बढी आशावादी छु फेरि, किनभने नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलोचोटि केन्द्रमा अध्यक्ष महिला हुनुहुन्छ र उहाँलाई मैले जहाँसम्म चिनेको छु, म प्रधानमन्त्री हुँदै गर्दाखेरि कुरा चलिसकेको थियो पत्रकार महासङ्घको भावी अध्यक्ष को हुने भन्ने कुरा। मैले निर्मलाजीलाई मेरो साथ हुन्छ भनेकै थिएँ त्यति बेला। अब पछि त मेरो आफ्नै सरकार गयो, त्यसकारण मैले धेरै गर्न सक्ने अवस्था त भएन, तर मेरो साँच्चै शुभकामना पनि छ, अपेक्षा पनि छ। एउटा महिला नेतृत्वको हैसियतले यो क्षेत्रमा देखा पर्ने चुनौती र समस्यालाई समाधान गर्न उहाँले भूमिका खेल्न सक्नुहुन्छ भन्ने। त्यसै काठमाडौँ शाखाको यहाँ चर्चा धेरै भइसक्यो। काठमाडौँ शाखा भनेको झन्डै केन्द्रसँग प्रत्यक्ष रूपले जोडिने पनि, भूमिकाको दृष्टिकोणले पनि यहाँबाट बिस्तारै केन्द्रीय नेतृत्व तयार हुने थलो पनि हाम्रो किशोर नेपालजीको चाहिँ समयदेखिको कुरा रहेछ। अहिले जो महिला शोभाजी निर्वाचित हुनुभएको छ, जो टिम आएको छ,